साथीहरू, आज हामी यस भिडियोमा तपाईहरूलाई तीनवटा जासुसी पहेलीहरू सोध्नेछौँ। प्रत्येक पहेलीको जवाफको लागि तपाईहरूसँग 10 सेकेन्डको टाइम हुनेछ। कमेन्टमा कतिवटा पहेलीको उत्तर पत्ता लगाउनुभयो कमेन्टमा भन्नुहोला। यदि धेरै समय लाग्छ भने भिडियोलाई पज गर्न नबिर्सिनुहोला। आउनु सुरु गरौँ। एउटा मान्छेले सुनसान ठाउँमा लगेर कारमा आफ्नो बुढीको हत्या गर्छ। उसले यताउता हेरेर लासलाई कारबाट बाहिर फालिदिन्छ र साथसाथै उसले यो पनि ध्यानमा राख्छ कि लासमा आफ्नो हातको औँलाको निशानहरू नरहोस्। एक घण्टापछि पुलिस घटनास्थलमा आउँछ र लासको पतिलाई फोन गर्छ र भन्छ उसको बुढीको हत्या भएको छ। पुलिसले उसको पतिलाई घटनास्थलमा आउन आग्रह गर्छ र फोन काट्छ। जब ऊ घटनास्थलमा आउँछ पुलिसले उसलाई गिरफ्तार गर्छ। पुलिसलाई कसरी थाहा हुन्छ कि उसको पतिले उसको हत्या गरेको भनेर? किनकि उसले पुलिसलाई सोधेन कि कहाँ आउने भनेर। ऊ आफै त्यो ठाउँमा आयो, त्यसैले पुलिसले थाहा पायो कि खुनी त्यही हो भनेर। साइलाबा एउटा घरमा एक्लै बस्नुहुन्थ्यो। उहाँ एकदम बुढो भएको हुनाले यताउता धेरै हिँड्न सक्नुहुन्थेन, त्यसैले धेरैजसो सामान घरमै मगाउनुहुन्थ्यो। शुक्रबार हुलाकी एउटा चिठी लिएर उहाँको घरमा आउँछ। तर हुलाकीलाई घरमा केही गडबड भएको जस्तो लाग्छ र चाबीको पुवालबाट घरभित्र हेर्छ। एक्कासी उसको नजर रगतले लतपत भएको लासमा जान्छ र छिटो छिटो पुलिसलाई फोन गर्छ। पुलिस घटनास्थलमा आउँछ जहाँ उसले यो सामानहरू पाउँछ। दुईटा दुधको बोतल, मङ्गलबारको पत्रिका, एउटा म्यागजिन, केही विज्ञापन र केही नखुलेका चिठीहरू। पुलिसले केही बेर सोचेर थाहा पाउँछ कि साइलाबाको हत्या कसले गरेको भनेर। के तपाईँ भन्न सक्नुहुन्छ कि हत्यारा को हो? हत्यारा न्युज पेपर पढ्ने मान्छे हो, किनकि घटनास्थलमा बुधबार र बिहिबारको पत्रिका थिएन। उसलाई थाहा थियो कि त्यहाँ अब पत्रिका पढ्नेवाला कोही छैन, त्यसैले उसले पत्रिका हालेन। शनिबारको दिन बिर्खे नामको युवक आफ्नो घरमा मृत अवस्थामा फेला पर्यो। जब उसको हत्या भएको थियो, उसकी पत्नी आफ्नो कोठामा सुतिराखेकी थिए। जब पुलिस घरमा आउँछ, बिर्खेकी पत्नीले सबै भन्छ जे जे उसलाई थाहा छ। उसले भन्छ कि जब हत्या भएको थियो तब कुक खाना बनाउँदै थियो, पेन्टर पेन्ट लगाउँदै थियो र नोकर चिठी लिन गएको थियो। पुलिसले तुरुन्तै आरोपीलाई समात्छ। के तपाईँ भन्न सक्नुहुन्छ आरोपी को हो र कसरी? बिर्खेको हत्यारा हो उसैकी बुढी, किनकि जब ऊ सुतिराखेकी थिए उसलाई कसरी थाहा भयो कि को को के के गर्दैछन् भनेर।